र आज हामी डे 6 मा छौँ। डे 6 को चाहिँ तीनवटा बम्पोहरू रहेको छ, त्यसलाई हामी हेर्छौँ। र आज 16 यो डे 6 भनेर लेखिदिन्छु म यहाँनिर। डे 6 मा हो हामी 16, 17 र 18 गर्छौँ र भोलि फेरि त्यसको एक्सर्साइज पनि हामी गर्नेछौँ। 16 नम्बरमा देखेको यहाँनिर लेखेको छ यामे यो तो ओमौ भनेर लेखेको छ। यो चाहिँ यो तो ओमौ छ, यसमा चाहिँ भवमा यो तो ओमौ भनेर गरिन्छ। यो के लेख्दै भने इसी या योतै, ध्यान दिएर हेरौँ है। इसी भनेको चाहिँ एउटा आफ्नो भित्री हुन्छ नि, त्यसलाई नेपालीमा के भन्छ मलाई ठ्याक्कै थाहा भएन होइन, एउटा भित्री चाहना हुन्छ नि त्यो, र योतै योजना प्लानिङ भवमा चाहिँ त्यो जोडियो भने चाहिँ आफ्नो इसी अथवा आफ्नो के भन्छ भित्री चाहना अथवा त्यो ओमोई अथवा प्लानिङ योजना भएको कुराहरूमा चाहिँ भवमा यो तो ओमौ भनेर जोडियो भने चाहिँ के अर्थ हुन्छ त भन्दाखेरि म यस्तो सोचिरहेको छु अथवा यस्तो चाहिरहेको छु भन्ने चाहिँ अर्थ लाग्छ। इक्जाम्पल हेर्छु, त्यस पछाडि अलिक बुझिन्छ। के भन्नु त यहाँ भन्दा खाइसा हो यामे यो त ओमोतेरु, छोडौँ कि भनेर सोचिरहेको छु, छोडौँ कि भन्दा पनि छोडौँ भनेर सोचिरहेको छु। यसको अर्थ के हुन्छ भन्दा यामेरु चुमोरी छोड्ने, उसको के त भन्दाखेरि उद्देश्य चाहिँ खाइसा छोड्ने उद्देश्य। खाइसा छोड्ने उद्देश्य नभइकन त मनमा त्यो आउँदैन नि त। मनमा उसको आफ्नो भित्री चाहना र एक खालको प्लानिङ पनि, योजना पनि छ। त्यो भएर यामेरुको यामेयो भएर चाहिँ यामेयो तो ओमोतेरु भनेर भन्यो। अर्को छ राइनेन कुनिनी खाएरो तो ओमोत्तेइमासु। खाएरो तो ओमोत्तेइमासु, खाएरो फर्कौँ। जसरी यहाँ यामेयो त ओमोत्तेरु भनेको बेलामा यामेरु चुमरी थियो उसँग, अब यहाँ पनि के हुन्छ भन्दा खाएरो त ओमोत्तेरु तर खाएरु चुमरी गा अरिमासु है। खाएरु चुमरी देश, खाएरु चुमरी देश भन्नुको अर्थ नै खाएरो त ओमोत्तेरु ने ते वाकारुको त देश नै उसँग चाहिँ भित्रबाट चाहना छ, योजना छ भनेर चाहिँ भनिएको छ। यो त ओमौ भनेको चाहिँ भित्री चाहना र योजना, योतै भनेर भनेको थियो हामीले, योतै चुमरी उस्तै उस्तै नै हो अर्थ। आफ्नो मनमा चाहना भएर त्यसो गर्ने चाहिँ योजना छ भने त्यतिखेर भवमा यो त ओमौ भनेर भनिने रहेछ। 17 नम्बरमा छ देन्सेनी नोरो तोस्ता तोकी। के भन्नु भन्दा देन्सानी नोरो तोस्ता तोकी, नोरो चढौँ, नोरोतोस्ता भनेको चढौँ भन्दै गरेको बेलामा, भनेको नेपालीमा भन्दा चढ्न लागेको बेलामा, चढौँ भन्दै गरेको बेला र चढ्न लागेको बेला एउटै हो, हैन? त्यो चाहिँ कुनै पनि काम गर्नलाई सुरु गर्दै गरेको अवस्थाको बेला को भयो, हैन त? अब यसको इक्जाम्पल म यहाँनिर लेख्छु। देनस्यानी नोरोतो स्तोकिनी दोआगा सिमत्ते नोरेनागत्ता। कहिलेकाहीँ हाम्रो पनि हुन्छ नि, होइन? ट्रेन जान्छ होला जान्छ होला भनेर तलबाट कुद्दै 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 गयो, ठ्याक्क अगाडि पुग्दा सर बन्द भइदिन्छ नि त। अब यो त्यो के त भन्दाखेरि चढौँ चढौँ भन्दै गर्दा र चढ्नै लाग्दा भन्ने अर्थ हो। अब यो एउटै हो, चढ्नै लाग्दा अथवा कुनै पनि काम चाहिँ गर्नलाई सुरु गरिएको अवस्था भनेको हामी चढ्न त पाएनौँ, तर चढ्ने काम चाहिँ अलिकति अगाडिदेखि नै सुरु चाहिँ गरिसकेका थियौँ नि त। कुद्यो अथवा चढौँ भनेर अगाडि बढ्यो, ढोकाको छेउसम्म पुग्नु, चढ्न लाग्ने बेलामा चाहिँ ढोका बन्द भयो। अर्को छ पोचिका अनाता नो कुचो। आ पोचिगा आनाता नो कुचो खामो तो शितेरु यो। पोची भनेको चाहिँ कुकुरको नाम रहेछ। आ पोचिगा आनाता नो कुचो खामौ तो शितेरु यो। खामिमास टोक्नु होइन त, खामिमासको खामौ भयो। के भयो त भन्दा तपाईँको जुत्ता चाहिँ कुकुरले टोक्नै लागिरहेछ, टोक्नै लागिरहेछ भन्नाको मतलब चाहिँ झट्ट हेर्दा टोक्न लाग्यो भन्ने अवस्थाको बेला। अब टोक्ने त्यो कुकुर भित्रबाट चाहिँ कुकुरले चाहिँ आफूले चाहिँ टोक्ने काम सुरु गरिसकेको, अब ट्याक्क टोक्न चाहिँ बाँकी छ यताबाट हेर्दाखेरि भन्ने अर्थमा। त्यो अर्को देख्ने मान्छेले चाहिँ अब यसले चाहिँ टोक्छ है टोक्छ है टोक्छ है भन्ने चाहिँ उसले देखेर फिल गर्यो अनि भन्यो टोक्न लाग्यो, तपाईँको जुत्ता चाहिँ टोक्नै लागिरहेछ अथवा टोकौँ टोकौँ गर्दैछ भन्ने अर्थमा यहाँनिर भन्यो। फेरि पनि यही पोचीकै कुरो आइरहेको छ। अर्को पनि एउटा इक्जाम्पल म लेखिदिइहाल्छु। यो पोची भनेको एउटा कुकुर रहेछ। पोची वा बोकुगा देखाके यो तो सुरु तो होएरु, होएरु भनेको भोक्नु है। पोची वा बोकुगा देखाके यो तो सुरु तो होएरु। त्यो कुकुर चाहिँ के भन्दाखेरि म बाहिर निस्कन लाग्दा चाहिँ के हुन्छ भन्दाखेरि भोक्छ भनेर भनिरहेछ। देखा के यो तो सुरु, देखा केरु बाहिर निस्किनु, देखा के यो तो सुरु निस्कनै लाग्नु, निस्कने तयारी भइसकेर निस्किन खोज्नु अथवा निस्कौँ भन्दै गर्दाको बेलामा चाहिँ पोची चाहिँ के त भन्दाखेरि भोक्छ भनेर भनेको छ। यो भयो तिनवटा इक्जाम्पल पनि हामीले हेऱ्यौँ। यो चाहिँ कुनै पनि काम गर्नै आँट्दा भन्ने अर्थमा प्रयोग गर्न सकियो। जे पनि कुनै पनि काम गर्नै लाग्दा भन्ने अर्थमा अब हामीले भवमा यो त सुरु यो त स्तातोकी, कुनै पनि कुरा खानै लाग्दा खानै आँट्दा ताबेयो तो स्तातोकी, पिउनै लाग्दा पिउनै आँट्दा नमो तो स्तातोकी, अरूको तो स्तातोकी, खाको तो स्तातोकी, इको तो स्तातोकी, गर्नै आँट्दा गर्नै लाग्दा गरौँ भन्दै भन्दै गर्दा गर्नै आँटेको अवस्थामा भन्ने अर्थमा 17 नम्बरमा हेऱ्यो भने त। 18 नम्बरमा अर्को आयो, ठ्याक्क अहिले मैले भन्दै थिएँ त्यही आइरहेको रहेछ। ताबे यो तो सिनाई भन्ने ताबेहरूसँग सम्बन्धित आयो ठिक्क होइन। अब यो के आयो भन्दा भवमा यो तो सिनाई आयो होइन। अब अघि हामीले ट्याक्कै भनिरहेको थियौँ यो तो स्तातोकी यो तो सुरु भन्न मतलब गरौँ भन्ने आँट्दा, गरौँ भन्दै गर्दा गर्नै लाग्दा भनेपछि त यसलाई त हामीले यत्तिकै मजाले बुझ्न सकिहाल्यो नि। यो त सिनाई, सिनाई भनेको नगर्नु भनेको गरौँ भनेर चाहिँ नगर्नु भन्ने अर्थमा बुझ्ने भयो, यत्तिकै सजिलो छ होइन।
ネッ トワークに接続できません。
फेरि त्यही पछिकै कुरा आयो यहाँनिर,
ネットワ ーク の状態を確認してください。
पछि दोष तन्दारो गोहाङ ओ ताबे यो तो सिनाई, पछि दोष तन्दारो गोहाङ ओ ताबे यो तो सिनाई भन्नु तपाईँको कुकुरलाई चाहिँ के भएछ है, खानेकुरा चाहिँ खाउनै गर्दैन, खाउनै गर्दैन भनेर भनिन्छ नि नेपालीमा। बच्चा बच्चीहरू पनि के भएछ नानीलाई, स्वास्थ्यमा बिरामी भएछ कि क्या हो, खाउनै गर्दिन भन्नको मतलब चाहिँ खानै नखोज्नु, खानै नआँट्नु, खानै नथाल्नु भन्ने तरिकाले सोच्दा पनि भयो। तर त्यसो सोच्नै पर्दैन, खाउनै नगर्ने, कुनै पनि कुरा गरौँ नै नगर्ने, नसोच, त्यो नदेखिने होइन। अर्को इक्जाम्पल पनि धेरै छ, म यहाँ लेखिदिइहाल्छु। खारेवा जीवन कोतवा नानी यो सिनाई, नानी यो तो सिनाई के त भन्दाखेरि खारेवा जीवन कोतवा नानीमो यो तो सिनाई, ऊ चाहिँ आफ्नो कुरा चाहिँ केही पनि भन्दैन अथवा भन्न यो त सिनाई तरिकाले जाँदा भन्न खोज्दैन भन्ने भयो, भन्दैन भन्ने भयो। भने चाहिँ उसँग चाहिँ के त भन्दाखेरि नभन्ने चाहिँ चुमरी छ उसँग चाहिँ होइन, युवानाई चुमरी। त्यो उसको ठाउँबाट हेर्दैछौँ है हामी, उसको ठाउँबाट हेर्दाखेरि चाहिँ उसको चाहिँ के छ भन्दा नभन्ने उद्देश्य छ। अनि यता हामीले भन्दाखेरि के भयो भन्दाखेरि चाहिँ यो त सिनाई भनौँ नै गर्दैन, भनौँ जस्तो नै गर्दैन। यहाँनिर जसरी कहाँ थियो गोहा ताबे यो त सिनाई, खाउनै गर्दैन। तर हो त्यो कुकुरको ठाउँबाट हेर्ने हो भने चाहिँ के भन्दा ताबे नाइ चुमरी, कुकुरको चाहिँ नखाने उद्देश्यसहित उसले चाहिँ हामीसँग खाने इच्छा देखाएको छैन, खान खोज्दैन। अब यताबाट हामीले भन्दा चाहिँ के भएछ त, खाउनै गर्दैन भन्ने अर्थमा यहाँनिर हामीले यसलाई बुझ्न सक्छौँ। हामीले तिनवटा पढ्यौँ, 16, 17 र 18। 16 नम्बरमा इसी योते चुमरी भएर चाहिँ त्यो गरौँ भन्ने एउटा उद्देश्य, एउटा चाहना भएर चाहिँ त्यो सोचाइलाई व्यक्त गर्ने उमोइ यामे यो तो अमौ भनेर पढ्यो हैन। 17मा पढ्यौँ, यो नै लेखिदिउँ नोरो तोस्ता तोकी गर्नै आँट्दा भनेर लेखिदिन्छु म नेपालीमा, गर्ने आँट्दा, गर्ने लाग्दा, कुनै पनि काम हुनै लाग्दा, गर्नै लाग्दाको अवस्थामा। र 18 नम्बरमा यो त सिनाई, यो चाहिँ चुमरीका नाइ भन्ने अर्थ। यहाँ चाहिँ सोनो चुमरी गा आरु भन्दै पनि फरक परेन। यहाँ चाहिँ कुनै एउटा चुमरी छ हैन, यहाँ चाहिँ त्यो जुन सम्बन्धित वस्तु त्यसबाट चाहिँ त्यो कुरा गर्ने चाहिँ चुमरी छैन। यताबाट हेर्दाखेरि चाहिँ त्यसले चाहिँ गर्दै गर्दै गर्ने खोजिरहेको छैन भनेर बुझिन्छ। यो थियो डे 6 को तीनवटा बोम्पो हामीले हेऱ्यौँ। कतिको बुझ्नुभयो फेरि पनि हेर्नु होला, अरूतिर पनि खोजेर हेर्नु होला।